नाङ्लोलाई बान्तावा भाषामा के भनिन्छ होला? हजुर, नाङ्लोलाई बान्तावा भाषामा थाप्खा भनिन्छ। डालोलाई चाहिँ के भनिन्छ होला त बान्तावा भाषामा? हजुर, डालोलाई बान्तावा भाषामा खेङ भनिन्छ। डोकोलाई के भनिन्छ? हजुर, डोकोलाई बान्तावा भाषामा इचिवा भनिन्छ। थुन्चेलाई चाहिँ के भनिन्छ होला त? हजुर, थुन्चेलाई बान्तावा भाषामा तोङवात भनिन्छ। फुर्लुङलाई के भनिन्छ होला? हजुर, फुर्लुङलाई बान्तावा भाषामा पेचा भनिन्छ। पेरुङ्गोलाई के भनिन्छ होला? हजुर, पेरुङ्गोलाई बान्तावा भाषामा बेब्बुक अथवा बेब्बक भनिन्छ। मान्द्रोलाई चाहिँ के भनिन्छ होला त? हजुर, मान्द्रोलाई बान्तावा भाषामा लुत्मा अथवा वारुलोत भनिन्छ। सरङलाई चाहिँ के भनिन्छ त? हजुर, सरङलाई बान्तावा भाषामा हेन भनिन्छ।